जय जनता।
म कार्यक्रम प्रस्तोता अनन्तराम केसीको तर्फबाट नमस्कार दर्शकवृन्द। हामी दृष्टिकोण कार्यक्रमको एउटा एपिसोड, अर्को एपिसोडमा छौँ। आज हामीले यस्ता मूर्धन्य व्यक्तित्व जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्मानित हुनुहुन्छ, विभूषित हुनुहुन्छ, उहाँको परिचय सुन्दा अद्भुत लाग्छ। उहाँले यति सृजना गर्नुभएको छ कि देशलाई भजनमा, गीतमा, रचनामा ठुलो योगदान दिनुभएको व्यक्तित्व आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यो दृष्टिकोण कार्यक्रममा यस्ता व्यक्तित्वहरूलाई जसले देशका लागि, समाजका लागि, राष्ट्रका लागि, धेरै जनजनको लागि ठुलो योगदान दिनुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गरिरहँदा आज विशेष व्यक्तित्वको रूपमा हामीले पाएका छौँ। उहाँ बालकृष्ण सजीव हुनुहुन्छ नामले र उहाँको काम, उहाँको परिचय खासमा वरिष्ठ गीतकार एवं भजन गायक हुनुहुन्छ। र मैले अघि नै पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट सम्मानित विभूषित हुनुहुन्छ उहाँ। उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालयको उहाँ अन्तर्राष्ट्रिय गीतकारको संयोजक पनि हुनुहुन्छ। र विशेष गरी उहाँले रेडियो नेपालबाट भजन गीत रचनाबाट सुरु गर्नुभएको उहाँको 1378 भजन गीत, लोकगीत त रचना गरिसक्नु भएको छ। 51वटा एल्बम प्रकाशन गरिसक्नु भएको छ र यस्ता थुप्रै उहाँले कृति रचना गर्नुभएको छ। साँच्चीकै एउटा प्रतिभाका खानी हुनुहुन्छ। र आज हामीले हाम्रो दृष्टिकोण कार्यक्रममा जीवनप्रति, जगतप्रति, उहाँको आफ्नो व्यक्तिगत जीवन र समाज र आध्यात्मिक हामी चर्चा गर्नेछौँ। उहाँ विशेष गरी ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालयसँग सम्बन्धित व्यक्तित्व भएको हुनाले कस्तो खालको आध्यात्मिकता हाम्रो युवा पिँढीलाई, हाम्रो समाजलाई आवश्यकता पर्दछ भनेर पनि उहाँसँग हामी अन्तरङ्ग गर्नेछौँ। अब भने मैले कति पनि ढिला नगरिकन उहाँ स्टुडियोमा आइसक्नु भएको छ र स्वागत गरौँ दर्शकवृन्द। नमस्कार हजुर, आराम हुनुहुन्छ नि?
नमस्कार, ओम शान्ति।
ओम शान्ति हजुर। अब हजुरको जुन एउटा व्यक्तित्व देखे,
हजुर
यसै देशलाई एउटा ठुलो योगदान दिनुभएको छ, यसरी कृतिहरू हामीले राखेका छौँ हाम्रो स्टुडियोमा। र हजुरको यो देखिरहँदा मलाई यस्तो व्यक्तित्व जसले चाहिँ हाम्रो साँच्चीकै भजनबाट, माध्यमबाट मान्छेको मन प्रफुल्लित बनाउने, एकदमै निराश भइरहेको, दुःख पाइरहेको अथवा दुःखको महसुस गरिरहेका मानिसहरूलाई हजुरको भजनले, हजुरको यो स्वरले, वाणीले मन्त्रमुग्ध बनाउँछ। मैले हजुरलाई धेरै अगाडिदेखि यो भजनमा, टेलिभिजनमा देखेकै व्यक्तित्व हुनुहुन्छ धेरै आम मानिसले, र पनि कतै कतै एउटा समयको ग्यापले गर्दाखेरि नामभन्दा हजुरको चाहिँ एउटा भजन चाहिँ बढी चर्चित रह्यो। त्यसैले पनि अब यो त हजुरको पहिचान परिचय त हामी बिस्तारै व्याख्या पनि गर्दै जाउँला।
हजुर,
अहिलेलाई भने हजुरको यो जुन यात्रा छ, यो इतिहास छ र यसमा आजभोलिको दिनचर्या, आजभोलि के गर्दै हुनुहुन्छ कृपया?
सर्वप्रथम त अरनिको टेलिभिजनबाट जुन मलाई सम्मान गरेर यहाँ पाहुनाको रूपमा बोलाउनु भयो, त्यसको लागि अनन्य मित्र ईश्वर प्रसाद ढकाल सर, सगोत्री आचार्य सर र अहिले प्रत्यक्ष रूपमा सँगै बसेर काम गर्ने जुन मौका दिनुभयो, अन्तर्वार्ता दिने मौका दिनुभयो, त्यसको लागि म अनन्तराम सरलाई म विशेष मुरीमुरी धन्यवाद दिन चाहन्छु र सबै अरनिको टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, कोही पनि दुःखी नहोस्।
हजुर
अब हजुरले जुन आध्यात्मिकको कुरा गर्नुभयो, सबैमा हुनुपर्ने चरित्र भनेको आध्यात्मिक चरित्र नै हो। किनभने धर्म, नैतिकता र इमान्दारी यदि साथै राखेर काम गर्यो भने कोही पनि दुःखी हुनै पर्दैन।
हजुर
मानवता हुनुपर्छ।
त्यस कारण चाहिँ यो संसार एउटा कर्मको खेत हो, हामी जे रोप्छौँ त्यही फल काट्छौँ। त्यस कारण बिउ राम्रो हुनु पर्यो, होइन?
बिउ राम्रो चाहिँ बन्नु पर्यो। हजुर।
अब कर्म अनुसारको फल मिल्ने हो। कर्मले राजा बन्छ, कर्मले नै भिखारी बन्छ। त्यस कारण कर्म असल हुनु पर्यो, होइन सर?
हजुर, कर्म असल हुनु पर्यो, गर्नु पर्यो भने जे कर्म गरिन्छ त्यो फल फल्ने हो।
भयो भने पर्यो, होइन? त्यही फल हो।
आखिर आज विज्ञानले पनि त प्रमाणित गरिसक्यो कि न्युटनको थर्ड लमा पनि त त्यही भन्छन्, everything has equal and opposite reaction भने जस्तै अब यता अध्यात्ममा कर्मफल भनिन्छ।
परम फल हुनु पर्यो। अब यो पनि बुझ्नुपर्छ कि हामीले हरेक मानिसमा अहम हुन्छ, त्यो नै उसको कमजोरी हो।
कमजोरी अहम चाहिँ हुन्छ नै।
स्वाभिमान भयो भने राम्रो हो, अभिमान भयो भने राम्रो हुँदैन।
यो यसमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि अब स्वाभिमान र अभिमानमा के फरक हुन्छ?
हजुर, हेर्दाखेरि उस्तै देखिन्छ। स्वाभिमानले के भन्छ भने यस्तो चाबी हो त्यो, जुनसुकै ताला पनि खुल्छ।
खुल्छ।
अभिमान त्यस्तो ताला साँचो हो, ती सही चाबी पनि खुल्न गाह्रो हुन्छ, कहिलेकाहीँ खुल्दैन।
गाह्रो हुन्छ। अभिमानले खुल्दैन।
चुप्पा अभिमानले चुप्पाइ भए पनि खुल्दैन, तर स्वाभिमान एउटै साँचो पनि पुग्छ, सबैमा मिल्छ त्यो साँचो, त्यो हो।
साँचो भयो भने खुल्ने। हजुर।
त्यस कारण चाहिँ यो हुनु पऱ्यो कि अब हजुरलाई म सानो टुक्रा सुनाउँछु। अभिमान गर्नुहुन्न, जानुपर्छ एक दिन, अजम्बरी होइन हेर मानिसको यो जीवन। त्यसकारण कसैले पनि अभिमान नगरौँ, स्वाभिमान बनाऊ, सेवाधारी बनाऊ।
सेवाधारी। गजबको हजुरसँग एउटा जीवन दर्शनको एउटा सूत्र रहेछ। स्वाभिमान भन्नु पर्यो, स्वाभिमानी त हुनु पर्यो, जसले चाहिँ आफ्नो परिचय र पहिचान दिन्छ, समाजलाई योगदान दिन्छ। तर त्यो अभिमान भनेको त्यस्तो हो, अरूलाई दुखी बनाउँछ, आफै नष्ट हुन्छ, आफै पनि दुखी हुन्छ, फेरि दुखीले अरूलाई दुखी बनाउनु त हो नि।
दुखी बनाउँछ, आफू पनि दुखी हुन्छ, आफू पनि दुखी हुनुपर्छ। पाकेको फल सधैँ निहुरिन्छ।
निहुरिन्छ। हजुर हजुर,
फल पाक्नु पर्यो अनि निहुरिन जान्नु पर्यो, होइन र?
निहुरिन जानु। हजुर।
पाकेको फल त सधैँ नुइन्छ।
अब मलाई लाग्थ्यो, मैले चाहिँ हजुरको भजन हामीले धेरै मानिसले नेपालका चाहिँ टेलिभिजन मार्फतबाट भजनहरू त सुन्छन् नै। अब मैले चाहिँ हजुरको फेस देखिरहँदा होइन नारायण गोपाल दाईको जस्तै अनुहार भएको दाजुभाइ होलान् कि भनेर सम्झन्थेँ, सोच्थेँ। अब यही व्यक्ति बालकृष्ण सजीवै भन्ने व्यक्ति चाहिँ ठ्याक्कै नामले चाहिँ नाममा चाहिँ अलिकति अपरिचित रहेछु म।
हजुर।
अब फेस र भजनप्रति त एकदमै भनिहालेँ नि, कस्तोसँग गाउने, ठ्याक्कै दाजुभाइ होला कि भन्ठान्थेँ मैले, सोध्न कतै कसै दाजुभाइ पो होलान् कि भाइ रहेछन् कि भन्ठान्थेँ।
त दाजुभाइ त पक्कै हो नि, किनभनेदेखि हजुर नेपालमा जन्मेको हिसाबले नेपाली दाजुभाइ भइहाल्यौँ र फेरि एउटै चोकमा हामी जन्मेको।
नेपाली दाजुभाइको हिसाबले हो, अरू केही? हजुर।
नारायण गोपाल दाईको र मेरो एउटै चोक हो, जुन चोकमा 18 वटा किलागल भनिन्छ।
हजुर।
त्यो टोलमा वीर गणेशमान पनि त्यहीँ जन्मेको हो है। त्यो इटुम्बाल राजमती पनि त्यहीँ जन्मेको हो। त्यो चाहिँ ऐतिहासिक ठाउँ हो त्यो किलागल भनेको।
ठाउँ हो इटाको किलागल। हजुर।
अनि नारायण गोपाल दाई मेरो छिमेकी पनि भयो, 4-5 घरको दूरीमा फरक मात्रै भयो।
हजुर हजुर।
र उहाँ चाहिँ अब साथी पनि भयो, दाई पनि भयो, हामी सँगै खाजा खान जान्थ्यौँ।
दाइ पनि भयो।
मात्रै फरक के भने उहाँ पिउने बानी गर्छ, म पिउँदिनँ, त्यति मात्रै, म पिउँदिनँ।
हजुर पिउनुहुन्न?
खालि पार्टीमा कहिलेकाहीँ पार्टीमा मात्रै पिउँछु म, एक ग्लास मात्रै पिउँछु।
मात्रै
वाइन खायो भने एक ग्लास, बियर खायो एक ग्लास, हार्ड ड्रिङ्क गऱ्यो भने एक पेग मात्रै, त्यति हो, ऐपछि खान्न, त्यति फरक भयो।
लिमिट पार्टीमा। हजुर।
र हामी मन्दिरमा घुम्न जाने कहिलेकाहीँ, भगवती मन्दिर नवरात्रको बेलामा, कहिलेकाहीँ रेस्टुरेन्टमा प्रायः जसो हामी जान्छौँ।
हजुर हजुर। हजुर जान्छौँ। हजुर।
मेरो आफ्नो पनि स्वयं रेस्टुरेन्ट छ, त्यो बेलाको सर्वाधिक लोकप्रिय मोमो र सेको रेस्टुरेन्ट 2022 सालमा स्थापना भएको है।
हजुरहरूकै हो?
त्यहाँ चाहिँ हरेक दिन नारायण गोपाल दाइ मेरो रेस्टुरेन्टको रेगुलर कस्टमर पनि हो, रेगुलर कस्टमर।
कस्टमर।
हरेक दिन उहाँ आउनुहुन्छ, टेबल थताउँदै गीत गाउनुहुन्छ, पिउँदा पिउँदै जिन्दगी यो रिट्याउन चाहन्छु म भनेर गीत गाउँदै, खुकुरामा पिउँदै सेकुवा खाँदै गर्नुहुन्छ, राति अबेरसम्म बस्नुहुन्छ। तर उहाँ मित्र पनि भयो, दाई पनि भयो, छिमेक पनि भयो।
दाइ सबै हिसाबले छिमेक पनि भयो।
हुँदाहुँदै पछि हाम्रै घरमा उहाँ आएर बस्नु पनि भयो ठमेल नरसिंह चोकमा। त्यहाँबाट उहाँले अब महाराजगञ्जमा आफ्नै घर बनाउनु भयो।
हजुर। अब यो हजुरको र उहाँको अब नारायण गोपाल दाईसँगको एकदमै लामो अथवा अनन्य भनौँ न घनिष्ठ सम्बन्ध त छँदैछ।
सबैसँग छ मेरो नजिक, किनभने अब त्यो उहाँ छिमेकी भयो, शिवश्रेष्ठ पनि मेरो छिमेकी भयो होइन।
हजुर।
उहाँलाई पनि मैले सहयोग गर्ने धेरै ठुलो मौका पाएँ होइन।
हजुर हजुर।
त्यस्तै प्रेमरोज दाई,
प्रेमध्वज प्रधान।
उहाँसँग पनि धेरै नजिक, मेरो गायक पनि हो उहाँ। हाम्रो एल्बमै छ माइलस्टोन भनेर
हजुर।
मेरो गीत गाउनुभएको छ उहाँले।
गीत गाउनुभयो।
आजभन्दा 30औँ वर्ष अगाडि पनि गाउनुभएको थियो मेरो एउटा गीत,
हजुर।
तिम्रो शुभ दिनमा म आउँछु उपहार लिएर, हाँसी हाँसी अर्पण गर्छु आँसुको भेल पिएर भनेर गीत गाउनुभएको थियो।
हजुर।
त्यो पछि एउटै एल्बम लाइफमा फर्स्ट टाइम उहाँले एकै रचनाकारको गीत गाउनुभयो मेरो। अनि त्यसमा नयाँ सङ्गीतकारहरूलाई समेटेँ अनि नयाँ स्टाइलको वेस्टर्न पप स्टाइलको गीत गाउन लगाएँ मैले।
हजुर। हजुर।
नारायण प्रेम दाई अब जेनेरेसन अनुसार चल्न सक्नुपर्छ, समयअनुसार हामी चल्न सक्यो भने पाखे हुँदैनौँ, नत्र पाखे भन्छ है भनेर उहाँलाई सजेसन दिएँ।
हजुर।
उहाँले पनि ठुलो सहयोग गर्ने मौका पाएँ। मुद्दामा पनि, उहाँहरूको घरको मुद्दामा पनि, मामलामा पनि मैले सहयोग गर्ने मौका पाएँ।
अनि मुद्दा मामलामा पनि अब यति गरिरहँदा अब यहाँ त 1300, हजुर, 1378वटा त रचना गर्नुभएको रहेछ, 51वटा एल्बम।
घर बनाउँदा पनि सहयोग गर्ने मौका पाएँ। हजुर,
अब यो जुन गायन, रचना, भजन गायक, गीतकार, यो प्रेरणा चाहिँ हजुरलाई कहाँबाट आयो यहाँलाई?
स्वतः स्फोट भएको हो।
स्वतःस्फूर्तै?
कस्तो भन्ने कि म क्याम्पस पढ्न गएको थिएँ। क्याम्पस पढ्दाखेरि त्यहाँ मिसले, म क्लास लिडर पनि थिएँ त्यो बेला, ललित कला क्याम्पस, अनि बोर्डमा लेख्नु भएको थियो अनभिज्ञ भन्ने शब्द।
अनभिज्ञ।
अनभिज्ञ शब्द नबुझेर मैले सोधेँ, मिस अनभिज्ञ भने के हो? उहाँले भन्नुभयो न्यारको मातृभाषै होइन, के बुझ्छ नेपाली भन्नुभयो। त्यो पीडाले मलाई छोयो,
छोयो,
काँडा जस्तै बिज्यो।
बिज्यो।
अनि मैले सागर नै किन भनौँ म, गहिराई नै छैन भने, मान्छे नै किन भनौँ म, हृदय नै छैन भनेर कविता बनाएँ।
वाह वाह वाह, कविता बनाउनु भयो।
अनि मैले बालकृष्ण मृत्यु राखेँ, सजीव नराखिकन टाइटल मृत्यु राखेँ, किन पीडा थियो नि त, पीडाले त मलाई जिउँदो लास बनाइदियो।
पीडा थियो।
अनि मैले मृत्यु राखेँ। अनि देखाउन जाँदाखेरि कसले लेखेको भन्यो। अब प्रहारमाथि अर्को प्रहार भयो, मिस आकाश त रोएको थियो तर धरती भिजेन भनेपछि ओहो तपाईँसँग त भाव रहेछ त भन्नुभयो। आकाश रुको मतलब पानी पर्यो, धरती भिजेन मतलब त्यसले असर परेन
पानी पर्यो, परेन। दर्शन।
है। अनि मैले भने ओहो बालकृष्णजी तपाईँसँग त भावना रहेछ, ल यो टाइटल भएन फेर्नुहोस् भन्यो। अनि मैले सजीव राखेँ। यो भन्छ ओहो ल एकदम राम्रो। अनि मेरो मनले मिसले भन्दा बढी नाम कमाउँछु र मिसलाई म सम्मान गर्छु।
वाह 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 वाह। त्यो अनभिज्ञ शब्दको अर्थ खोज्नुभयो, सोध्नुभयो, त्यसको जवाफमा उनले चाहिँ नेपाली भाषा चाहिँ नेवारको मातृभाषै होइन, के बुझ्छ र भनेर जवाब दिएको पहिलो प्रेरणाको।
किनभने शब्दले हजुर होइन के बोल्छ नेपाली, त्यो नै मेरो लागि प्रेरणा भयो, मेरो प्रेरणा। त्यसलाई म गुनासो गर्दिनँ, किनभने त्यो प्रेरणाबाट आज म बालकृष्ण सजीव भएको छु।
आज बालकृष्ण सजीव बन्या चाहिँ
त्यस कारण म त्यो मिसलाई मेरो यहीँबाट पनि सम्मान छ,
सम्मान छ। वाह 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 वाह।
श्रद्धाञ्जलीका साथ सम्मान छ। उहाँ त बित्नु पनि भयो अहिले है।
हजुर, उहाँ त बित्नुभयो। हजुर, यो प्रश्न गर्दाखेरि यो एउटा हामी यो यसलाई बडो गजबको समीप रहेछ। मैले यही कहाँबाट लाग्नुभयो यत्रो, कसरी सिर्जना भयो, केही न केही नपरिकन त मान्छेले।
अनि त्यहाँबाट मैले फेरि बुवा चाहिँ पैसाको भोगी, म नामको भोगी। एउटा गाडी महेन्द्र सरकारबाट बक्स भएको थियो हामीलाई, गाडी नै थोरै पैसा दिएर जति पैसा चाहिने त्यसको 10 भागको एक भाग भनौँ न।
गाडी नै।
अनि त्यो त्यहाँ चाहिँ फुपाज्यू चाहिँ मेरो राजा सवारी चालक थियो। अनि त्यहाँबाट बक्स पाएपछि त्यो गाडी लिएर हामी दक्षिणकाली गयौँ। दक्षिणकाली जाँदा त्यो गाडी जल्यो,
हो हो हो, जल्यो। के दुर्घटना पर्यो?
पेट्रोल चाहिँ भरेर राखेर लगेको थियो, बुवा शङ्कादारी हुनुहुन्छ। अनि पेट्रोल ड्राइभरले चोर्छ भनेर कति माइल दिन्छ भनेर हेर्नुको लागि फुल ट्याङ्क गरेर लग्यो। लग्योपछि त्यो गाडी जल्यो, त्यो पेट्रोल चाहिँ चुहिरहेको थियो कि त्यहीको मान्छेले चाहिँ आएर त्यो थापेछ लाइटरमा।
चोयो चोयो कताबाट
लाइटरमा थापेपछि त्यहीँ बालेर बल्छै बलेन बालेर हेरेछ क्यारे, जल्यो।
आगो लाग्यो।
त्यहाँबाट मैले के पाएँ त भन्दाखेरि जिन्दगीको भर छैन, मरिलाने केही छैन। अनि मैले सोचेँ कि यही अब कविता बनाएँ मैले, जिन्दगीको भर छैन मरिलानु केही छैन, जिन्दगीको भर छैन मरिलानु केही छैन, लोभ मोह जे कमायौँ त्यसैमा हामी रमायौँ, रम्दै रमाउँदै फेरि त्यही दुःख पायौँ, दुःखबाट मुक्ति पाउन प्रभुको शरणमा जाऊ, आज गर भक्ति प्रभुको, प्रभु दर्शन पाऊ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय होस् हजुर, सबको जय होस्।
ओहो, हजुरको बडो गजबको जीवन कहानी र सुरुवातको भजनको अब बुवाको सम्बन्धबाट पनि मजाले सिक्नु भएको रहेछ त्यो पेट्रोल।
बुवाले पैसा चाहिने, मैले नाम चाहिने, अनि नामको लागि गीत लेख्दा बुवाले च्यात्नुहुन्थ्यो। म गीत लेख्दै जान्थेँ, बुवा च्यात्दै जानुहुन्थ्यो।
त्यो अर्को रमाइलो अनौठो पक्ष रहेछ।
रमाइलो, त्यो पनि मेरो लागि प्रेरणा नै भयो।
हो,
किन इच्छा भनेको पुरा गर्न नजाँदा पनि चढ्दो रहेछ है।
चढ्दो रहेछ इच्छाको लागि।
हिमाल चढ्न कुनै गाह्रो छ, हिमाल चढ्नु त गाह्रो छ नि त, तर इच्छाले पुग्दो रहेछ है।
गाह्रो छैन, गाह्रो छ तर पनि इच्छाले चढायो।
त्यसकारण चाहिँ जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ।
उपाय। हजुर,
Where there is a will there is a way, होइन, त्यो चाहियो।
हजुर,
अनि मैले सोचेँ किन मानिसमा अहम हुन्छ? Death makes no different, death makes no different, all are equal in the eyes of death. कालको नजरमा सबै बराबर हो नि, को ठुलो को सानो, उसले त कसलाई पनि छोड्दैन।
बराबर हो। कालले त छोड्दैन।
राजदरबार गयो, राजाले लग्यो,
राजाकै वंश नै एकै ज्यान।
नाश भयो। त्यस कारण चाहिँ एक दिन सबै जानुपर्छ, राजा होस् या जोगी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। त्यसैले म अरूको खुसीमा आफ्नो खुसी खोज्छु, अरूको खुसीमा आफूले खुसी खोज्ने हो, मैले आफ्नो पीडा भुल्ने हो।
वाह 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 वाह। हजुर, अरूको खुसीबाट।
नत्र मभन्दा दुखी पनि कोही छैन, मभन्दा सुखी पनि कोही छैन।
यहाँको अब अन्तर्राष्ट्रिय रूपमै सम्मानित भइसक्नु भएको छ, त्यो हामीले परिचयमा पनि गऱ्यौँ।
हजुर,
अलिकति त्यो अन्तर्राष्ट्रिय जुन किसिमको अन्तर्राष्ट्रिय रूपमा जो देशले मात्रै सम्मान गरेन, अन्तर्राष्ट्रिय रूपमा पनि सम्मानित हुनुभएको घटना केही यसो त्यो सुखद क्षणलाई बताइदिनु न।
एक दिन म शिवदास मानन्धर भन्ने हेड सरले, उहाँ ओम शान्तिको प्रवर्तक रहेछ,
हजुर।
गुड मेसेन्जर रहेछ। अनि उहाँले मलाई यो नेपाल आदर्श माध्वी गनबालमा यो 8 कक्षाको विद्यार्थीहरूलाई उपहार दिनको लागि मलाई चिफ गेस्ट भनेर लग्यो।
हजुर हजुर।
त्यो पश्चात मैले उपहार दिएँ। अनि मैले दुई शब्द त्यहाँ बोल्नुपर्ने थियो।
हजुर।
Do good, see good and say good, see good and say good भनेर भने।
Do good, see good, say good.
I am always with you है भनेर मैले आएँ। त्यो पश्चात मलाई त्यहाँ मित्रले, शिवदास मानन्धरले मलाई ओम शान्ति लग्यो।
Om Shanti.
Brahmakumari Rajiv सेवा केन्द्र थमेल ज्यादा केन्द्र,
हजुर। यो कहिलेतिरको घटना हो?
यो 2054 सालको, 54 साल लगभग 53 सालको अन्तिममा।
54 सालमा। हजुर।
अनि त्यहाँ गएपछि कुसुम बहिनीजी भन्ने बहिनीजी, उहाँ प्रशिक्षिका हुनुहुन्छ, उहाँले मलाई त्यो म्युजियमहरू अवलोकन गराउनु भयो र भाइजी कोर्स गर्नुहोस् भन्यो। ए मेरो फुर्सदै छैन म्याम भने। अनि भनेपछि उहाँले धेरै दिन होइन नि, एक हप्ता त हो नि भन्यो। अनि म गएँ, भोलिपल्टदेखि नै गएँ। म जाँदाखेरि 3 दिन भयो, म त गली कुकुर जस्तै महसुस भयो मलाई। म त मानबहादुर बनेँ, कुनै मान सम्मानै भएन है।
छैन।
म चियाको दिवाना, जहाँ चियाले स्वागत गर्ने म त्यो ठाउँ पनि पुग्दिनँ म।
मेरो घरमा पनि आएर चिया खाएर गएन, त्यसलाई आउनु पनि दिन्न, चाहे त्यो प्रधानमन्त्री किन नहोस्, त्यो प्रधानमन्त्री नै भए पनि आउनु दिन्न, म भेट्दिनँ पनि।
चिया चाहिँ खानै पर्यो।
अनि मैले सम्मान गर्ने हो, मैले सम्मान लिने हो, दिएर लिने हो, होइन?
हजुर,
दिएर बिर्से केही हुन्न, लिएर बिर्से पाप लाग्छ भन्ने मेरो यो कोटेसन हो यो।
हुँदैन।
त्यस कारण चाहिँ प्रेम नै ईश्वर हो, ईश्वर नै प्रेम हो।
हजुर।
अब दृष्टिकोण यो कार्यक्रममा जुन मलाई बोलाउनु भयो, सम्मानका साथ निम्त्याउनु भयो, दृष्टिकोणलाई मेरो अनन्तसम्मको प्रणाम। यो अन्तहीन सुरुवात हो मेरो है।
हजुर हजुर,
त्यस कारण चाहिँ हरेक मानिसको दृष्टि सकारात्मक भयो भने उसले कहिले पनि दुःख पाउँदैन।
बस बस,
सोच सकारात्मक हुनुपर्छ, नकारात्मक हुनु हुँदैन। यदि सुख पाउने हो भनेदेखि, शान्ति पाउने हो भनेदेखि अर्का खुसीमा आफ्नो खुसी खोज्ने गर्नुहोस्,
सकारात्मक सुख पाउँ, सुखलाई। हजुर, अरूको खुसीमा आफ्नो खुसी।
आफू रमाउने गर्नुहोस्।
अब यहाँलाई ओम शान्तिको त जुन सँग जोडिनु भएको प्रसङ्ग भन्नुभयो, अनि यो ओम शान्तिको सन्दर्भमा ओम शान्तिसँग लाग्नुभयो, त्यही अब जुन हामी अन्तर्राष्ट्रियकै मैले सोधेकै प्रश्नमा हजुरलाई त्यतातिर जाउँ न।
हजुर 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 हस्।
हजुर।
अनि ओम शान्ति गइसकेपछि मैले कोर्स गरेँ। 3 दिन पश्चात मलाई खल्लो खल्लो लाग्यो अनि म भोलिदेखि जान्न भन्ने सोचेँ। अनि त्यो दिनमा फर्केर आउँदाखेरि मैले एउटा कविता बनाएँ। प्रेमले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ, परम पिता हाम्रो शिवको याद गरौँ। प्रेमले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ भनेर मैले रचना गरेँ।
रचना गर्नु।
त्यो रचना गरेर मैले अनि अन्तरा पनि थियो, बेहोसीको पर्दा च्यातेर होसमा आऊ हामी, ज्ञान अमृत जीवनमा धारण गरौँ हामी, धारण गरौँ हामी, धारण गरौँ हामी। प्रेमले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ भनेर लेखेपछि मैले देखाएँ, बहिनीजी भाइजी यो कस्तो छ भने, ओहो खाँटी छ त यो भने। अनि खाँटी त हुनै परेन हजुर, हिरामोती फल्ने मेरो देश नेपाल हो, पशुपतिनाथको देश हो, अनि हिरामोती फल्दैन, फल्छ नि, त्यसकारण यो हिरामोती टिपेर ल्याएको मैले, समुद्रमा डुबेर दुबुल्की मारेर मैले हिरामोती टिपेर ल्याएको। 3 दिनसम्म जुन मैले ज्ञान आर्जन गरेँ त्यो समुद्रमा दुबुल्की मारेको हो, मैले हिरामोती टिपेर ल्याएँ, माला बनाएँ।
बनाए।
ओहो अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, महासम्मेलन हुँदैछ, ल भाइजी यसलाई रेकर्ड गर्नुहोस् भन्यो। मसँग त पैसा छैन, पैसा दिनुभयो उहाँहरूले, रेकर्ड गरेँ मैले। अनि अन्तर्राष्ट्रिय महासम्मेलन मेरो विमोचन भयो,
अन्तर्राष्ट्रिय महासम्मेलन नै विमोचन भयो।
विमोचन मेरो नेपालमा एक मात्र म भाग्यमानी गीतकार,
बाफ्रे, एक मात्र।
एक मात्र। किनभने 4 ठाउँमा मेरो स्वागत गीत मेरै भयो, बिआइसी हलमा, यहीँ बिआइसी हलमा हो, बानेश्वर हलमा गीत पनि मैले रचना गर्ने मौका पाएँ है।
स्वागतको गीत यहाँले रचना गर्नु।
सबैलाई स्वागत, त्यो पाहुनाहरूलाई। त्यो बेला 90 राष्ट्रको देशले भाग लिएको त्यो ठाउँ मैले स्वागत गीतबाट उद्घाटन गर्न पाएँ सबैलाई।
पायो।
अनि अन्तर्राष्ट्रिय दारी प्रकाशमान दारी, जुन 90 राष्ट्रको दारी थियो उहाँले मेरो हात समातेर दौडिनु भयो, नेपाल से आया हुआ बालकृष्ण भाइजी बहुत अच्छा है। अनि त्यहाँबाट माउन्ट आबु बोलायो मलाई। त्यहाँ दिल्ली दूरदर्शनमा टेलिभिजनमा इन्टरभ्यू दिएँ 1 घन्टा,
दिल्ली दर्शनको टेलिभिजनमा, दूरदर्शन इन्टरभ्यू
दिल्ली दूरदर्शन टेलिभिजनको त्यहाँ 1 घन्टा इन्टरभ्यू दिएँ। त्यहाँ मैले अस्ट्रेलियाको हिरो राम बारबारसी भन्ने अनि थुप्रै त्यहाँ कलाकार, बम्बईका कलाकारसँग मैले साक्षात्कार गर्ने मौका पाएँ।
कलाकार
एउटै रङ्गमञ्चमा, एउटै के मञ्चमा आसन ग्रहण गर्ने मौका पाएँ। म स्पिकर भएर गएको थिएँ, त्यहाँ पनि गाएँ, मैले
गाउनुभयो।
गाएँ, हिन्दी नै गाएँ।
हजुर।
जितनी गाओ महिमा कम है शिव भोले, बस भनेपछि रोकेँ, गाइएन गाइए भने रोकेँ। अनि त्यहाँबाट है ये चटनी है, चटनी तो ज़्यादा नहीं खाते हैं, ये सब्जी नहीं है, चटनी है भनेर थोरै।
चटनी। त्यसपछि
अनि त्यसपछि रोकेँ।
अनि आएर फेरि पछि गाइने त्यो त्यसरी चाहिँ सुरुवात भयो। अनि त्यहाँ सम्मान भयो, अभिनन्दन भयो।
अभिनन्दन भयो।
अनि फेरि त्यहाँ
त्यसमा यहाँले भन्नुभएको थियो को प्रमुख अतिथि को थियो भन्नुभएको थियो?
भारतको प्रधानमन्त्रीको अटल बिहारी वाजपेयीको प्रमुख आतिथ्यमा अनि त्यहाँ अन्तर्राष्ट्रिय प्रमुख प्रशासिका प्रकाश मणिदारीले दोस्रो बढाउनु भयो।
प्रमुख आतिथ्यमा दोसल्ला ओढाएर सम्मान गर्नु मात्रै पाउनुभयो।
त्यो सौभाग्य मैले मात्रै पाएँ नेपालीले, नेपालको इज्जत यो मैले पाएको होइन, मैले प्रतिनिधि मात्रै भएर लिएको हो, म प्रतिनिधि भएर मात्रै लिएको हुँ।
नेपालको यो अन्तर्राष्ट्रिय सम्मान नेपालीले, नेपालले प्रतिनिधि। अह अह
जे जति सम्पत्ति, यो सबै सम्पत्ति छन् नि मसँग, यो त केही भाग मात्रै हो, यो 50 भागको एक भाग मात्रै हो।
हजुर, भाग मात्रै।
यो जम्मै मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधि भएर मात्रै लिएको हो। यो सबै नेपाली साझा सम्पत्ति हो।
साझा सम्पत्ति, हजुर।
म त सेवाधारी हुँ।
अनि अहिले
हामी भन्यो भने अहम हुँदैन हजुर, मैले मेरो भनेपछि अहम हुन्छ।
हो नि,
त्यो अहमलाई नाश गर्ने नै एउटा सोच, दृष्टिकोण सकारात्मक हो।
सकारात्मक चाहियो। अब यहाँले जुन एउटा आफ्नो अनुभवहरू बताइरहँदाखेरि के सन्देश अझै यो जुन रचना गर्नुभएको छ, यसमा ती परमात्माको जुन सङ्गत गर्नुभएको छ र यसबाट यहाँले पाउनुभएको एउटा निचोड भनौँ न, जुन एउटा आनन्द, मान्छे त विभिन्न किसिमका चाहिँ निराशा हरेक अप्ठ्यारोबाट चाहिँ गुज्रिरहेको महसुस गर्छ, उहाँलाई यहाँको तर्फबाट के सन्देश दिन चाहन्छु, कस्तो दृष्टिकोण राख, कस्तो सन्देश?
सबैले बुझ्नु जरुरी छ, हामी सबैसँग आत्मा हुन्छ, आत्मा विनाशी हुन्छ, होइन त? हामी देहधारी आत्मा हौँ। त्यस कारण चाहिँ त्यो विनाशी आत्मालाई हामीले बुझेको कमाइ के हो त भन्दाखेरि सकारात्मक सोच हो।
सकारात्मकै सोच
यो दृष्टिकोणलाई ध्यान राख्नु जरुरी छ,
भन्नाले सकारात्मक दृष्टिकोण राख्नु पर्यो।
दृष्टिकोण राख्नु पर्यो। शरीर विनाशी, आत्मा अविनाशी।
विनाशी
अविनाशी आत्मालाई हामीले विनाशी शरीरसँग तुलना गर्नु भएन, किनभने अविनाशी आत्मा कमाइ हामीले गर्न सक्नु पर्यो।
तुलना भएन।
यो देह चार दिनको मेला, नगरौँ कसैलाई पनि हेला, धन जन सबै क्षणभरको, जीवन हाम्रो चार दिनको। होइन हजुर?
हो नि,
भनेपछि के छ त? के छ र लानु यो संसारमा, खाली हात आयो खाली हात नै जान्छौँ।
खाली हात आयौँ, खाली हात जान्छौँ, विनाशी शरीर छ, आत्मामा अविनाशी आत्मा हो, आत्मामा टेक्नु पर्यो,
खाली हात नै जाने हो। अविनाशी आत्मा हो। आत्मालाई सजाउन सक्नु पर्यो।
सक्नु पर्यो।
सिंहासनमा, हृदय सिंहासनमा हाम्रो आत्मालाई सजाउन सक्नु पर्यो।
अब यहाँले आत्माको कुरा गरिरहँदा, आत्मा परमात्मा अथवा चाहिँ यो सङ्गम गरिरहँदा खासमा यो आत्माको कसरी थाहा पाउने?
को सङ्गम
जसरी आत्माको त चर्चा हुन्छ शास्त्रीय कुरा भजनमा, यहाँको जुन भजनको रचनाको दृष्टिकोणबाट अनुभव गरेको कुरा आत्मा यो छ नि त, यो हो, देखिने चिज होइन, अविनाशी छ, देखिने चिज होइन, यसलाई महसुस गर्ने कुरा केही प्रश्न केही यहाँको अनुभवबाट जसरी
हजुर अविनाशी छ, महसुस गर्ने कुरा हो। मैले अनुभव के गरेँ भनेदेखि जब म मधुबन माउन्ट आबुमा मलाई सम्मान गर्यो, अभिनन्दन गर्यो, अभिनन्दन पश्चात मैले सबै त्यहाँ अवलोकन गर्ने मौका पाएँ। ध्यान बसेँ, जप गरेँ, होइन? ध्यान बस्दाखेरि मलाई भाइब्रेसन भयो।
भाइब्रेट शरीर चाहिँ ज्योति
शिव बाबाको जुन ज्योतिको त्यो जुन भाइब्रेसन भएपछि महसुस भयो, ए यो बाबाले मलाई आशीर्वाद दिएर पो म यसरी अभिनन्दित हुने मौका पाएको रहेछ। यो त आत्माको परमपिता स्वयंले दर्शन दिएको मलाई। त्यस कारण चाहिँ आत्मा र परमात्माको मैले भेट छुटाउन सकेँ, अनुभव भयो, महसुस भयो, होइन?
सके, अनुभव भयो, आफूलाई महसुस भयो।
हिजो मैले के सोच्थेँ भने थुप्रै नेपाली आधुनिक गीतहरू, लोकगीतहरू लेखेर आएँ।
हजुर।
पछि मैले ओम शान्तिको मात्रै भजन बनाएँ, किनभने त्यो आत्माको लागि बनाएको गीत भएको हुनाले। हिजो मैले लेख्थेँ, चुपचाप बस तिमी, कहीँ पश्चातापको आगोले जलाउला, कुनै दिन कुनै रात मेरो याद जरुर आउला, हो मेरो याद जरुर आउला। लेख्थेँ, लेखेको गीत सबै हिट हुन्थ्यो, हरेक गीत हिट भयो मेरो। अनि त्योपछि फेरि मैले सम्झेर मैले के गरौँ, उसले मलाई बिर्सेपछि बाँचेर मैले के गरौँ, व्यथामा जीवन अल्झेपछि सम्झेर मैले के गरौँ। त्यो पनि हिट भयो 2037 साल। अहिले 36 सालमा, 37 सालमा अहिले चुपचाप बस्छ 36 सालमा।
37मा, 36 सालको
पछि फेरि आएर मैले पप गीतहरू लेख्न थालेँ।
पप पनि लेख्नुभयो।
पपको जन्मदातै भने पनि फरक पर्दैन मलाई। अङ्गालो अङ्गालोमा संसार भुलेर जुनली रातको बन्धनमा बाँधौला।
यहाँकै हो।
भीम तुलाधर ल्याएँ, गायक बनाएँ मैले, उसलाई गायक बनाएँ मैले यो गीतबाट।
गाएको यहाँले रचना।
हजुर, मेरो त घरकी आमालाई एउटी बुहारीको खाँचो छ, यो ज्यानलाई पनि तिमी जस्ती जीवन साथीको जरुरी छ बनाएँ। अनि मलाई मान्छेहरूले के भन्न थाल्यो भने यो बागलुङ सचिवजी त्यति कालजयी गीत लेख्ने मान्छे अहिले डेमोसन भयो पनि भन्न थाल्यो पप गीत लेखेर।
पप गीतले
अनि फेरि मैले कुमार कान्छा ल्याएँ। कुमार शाह थियो, उसलाई मैले मेरो गीत गाउनु भए कान्छा हुनुपर्छ भनेर गीत माग्न आयो।
शाह कान्छा हुनु पर्यो
मैले भने प्रीत बिना यौवन अफाप नै भयो, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो भनेर गीत लेखेँ। फेरि कालजयी गीत नै म आएँ फेरि। त्यो पछि ओम शान्तिले फेरि मलाई अजर अमर बन,
भनेर दियो।
आप बाबाका दरबारका बच्चा है। म त बाबाको दरबारको बच्चा भइसकेपछि मैले बाबाको लागि पनि अब हेर्नु पर्यो, बाबा इज्जत राख्नु पर्यो।
भएपछि पर्यो।
अनि मैले गाना बनाएँ, बाबाको गीतहरू मात्रै बनाएँ।
यहाँले हजुर,
अब बाबा गीत पनि सानो सुनाइदिन्छु। शिव बाबा शिवाय कसैको चाहिन्न मलाई सहाराहरूको, लगाइदेऊ मेरो ध्यान बाबामा, गरी नष्ट मोह यो देहको। ओम नमः शिवाय, ओम नमः शिवाय, शिव बाबा शिवाय, कसैको चाहिन्न मलाई सहारा कसैको। ओम शान्ति।
वाह, यति मिठास। अनि यसरी भजन रचना गर्नुभयो, गीत रचना गर्नुभयो, अनि यसरी गाउनु हुन्छ, यो प्रतिभा हो।
होइन, म गीत गाउने थिएन पहिला, मात्रै लेख्ने हो।
लेख्ने मात्रै,
मेरो कोदालो भनेको नै कलम हो
लेख्ने लेख्ने लेख्ने
है। अनि अब कुनै बेला सङ्गीतकारले सङ्गीत भर्दा, गायक गायिकाले गाउँदा मेरो गीतलाई न्याय भएन।
न्याय पाएन गीत
न्याय नमिलेपछि गीतको पनि अदृश्य मुटु हुन्छ, घाउ लाग्न दुख्छ।
गीतलाई।
गीतको अदृश्य मुटु हुन्छ, घाउ लागे दुख्छ। अनि मैले सोचेँ योबाट पर कसरी आउनु त, अनि आफूले पनि गाउन सुरु गरेँ। मैले जन्माएको गायक गायिकाहरूको सम्मान मिल्ने पर्दा अगाडि, अनि म गीत लेख्ने मान्छे सधैँ पछाडि, पर्दा पछाडि।
मेरो
अनि मैले गाउन आएँ, मैले गाएँ।
आफै गाउन सुरु गर्नुभयो। हजुर, के भजनबाट सुरु गर्नुभयो?
भजन गाएपछि अनि भजनबाट मैले सुरु गरेँ, अनि आधुनिक गीतबाट सुरु गरेँ। फुल जस्तो माया तिम्रो काँडा बनी बिज्न थाल्यो, मधुर मिठो बोली तिम्रो सिस्नो सरी पोल्न थाल्यो फुल जस्तो माया तिम्रो। अनि आफू गाइसकेपछि अब मैले सोचेँ मेरो घर संसार नै सङ्गीतमय होस् भनेर मैले छोरा इन्जिनियरलाई पनि मैले गायक बनाएँ। उसको लागि पनि एउटा गीत लेख्थेँ।
ए छोरा पनि गाउनुहुन्छ?
छोरा इन्जिनियर पनि स्टेजको पपुलर सिङ्गर, उसले स्टेजमा गीत गाएर 4000 5000 पाउँथ्यो पर्फर्मेन्स।
किन सुभाष रामेश्वर सुवाल।
रामेश्वर सुवाल, इन्जिनियर रामेश्वर सुवाल, जसलाई मैले जुन बेला तिम्रो घरमा आमा र बाबा हुन्नन्, जुन बेला तिम्रो घरमा आमा र बाबा हुन्नन्, त्यस बेला मलाई मायालु टेलिफोन गरी बोलाउनु बोलाउ हे बोलाउ भनेर गीत लेख्थेँ। त्यो गीत स्टेजमा हिट पनि भयो, सुपर हिट भयो।
हजुर।
त्यहाँबाट सिङ्गर पनि भयो, पछि इमेज च्यानलबाट सुटिङ पनि भयो एउटा। जुन सरी तिमी चम्किदियो मेरो मनको फुलबारी भनेर त्यो गीत बनाइदिएँ।
बालकृष्ण सर, हामी जाँदा जाँदैको अब अन्तिम उत्तरार्धमा छौँ।
हजुर हजुर
यहाँसँगको एउटा सुमधुर र एउटा अत्यन्तै अद्भुत किसिमको अन्तरङ्ग भइरहेको भए पनि समयले र यहाँलाई मैले सोध्न चाहेँ, यो जीवनकालको जुन यो क्षेत्रमा लाग्नु भएको छ, एकदमै कुनै बेलाको दुःख लाग्दो क्षणहरू एकदमै हुन्छ नि आफूलाई, र त्यसको सँगसँगै कुनै बेला त सुख क्षण, अत्यन्त रमाइलो क्षणहरू, दुइटैको एउटा संयोजन। हजुर त भावप्रधान मान्छे, रचनाकार, त्यस्ता क्षणहरू कृपया।
हजुर। अब रोप्दाखेरि दुःख अवश्य भइहाल्छ, मिहिनेत हुनु पर्यो, बिउ छर्नु पर्यो।
पर्यो।
अब धान रोपाइँ गर्दाखेरि हिलोमा खेल्नु पर्यो, त्यो कति दुःख हुन्छ, रमाइलो पनि हुन्छ।
दुःख हुन्छ, रमाइलो पनि भयो।
र धान फलिसकेपछि त्यो सुखको क्षण, आनन्दमय सुखमय शान्तिमय क्षण हुन्छ नि त।
हजुर।
त्यस कारण चाहिँ जिन्दगी भनेको आरोह अवरोह हो, पार गर्नै पर्छ, होइन र? लाइफ Is struggle भन्छ।
अवश्य।
त्यस कारण चाहिँ हामीले यो सोच्नु भएन कि फुलको बयानमा काँडाको पनि नाम आउँछ
फुलको बयानमा काँडा पनि छ पर्यो।
छ भन्ने कुरा बुझ्नु पर्यो, होइन? The name of thorn will be there while describing the red rose. त्यसकारण चाहिँ हामीले पीडा त कति छन् छन्, सगरमाथाको चुत्रो जस्तै छन् मेरो पीडा म भित्र, होइन?
छन्। थोपरेर राख्ने हो भने बाहिर निकालेर राख्न भए सगरमाथै बन्छ।
त्यो सगरमाथा नै भन्छ, होइन? तर चिन्नेको लागि म श्रीखण्ड नै हुँ, नचिन्नेको लागि म खुर्पाको भित पनि हुँ।
खुर्पाको फेन
तर खुर्पाको भित पनि काम लाग्दो रहेछ,
खुर्पालाई चलाउनु पर्यो।
चलाउनु पर्यो।
हजुर हजुर,
त्यस कारण चाहिँ हामीले सोच सकारात्मक हुनुपर्छ, राख्नै पर्छ, होइन?
जहिले पनि सकारात्मक सोच र दृष्टिकोण राख्नु पर्यो।
हजुर।
जाँदा जाँदै हामीलाई फेरि पनि यहाँको केही भनाइ, यहाँको चाहिँ अन्तिम एउटा आजको बसाइलाई
सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, हामी जहाँ जन्म्यौँ जहाँ हुर्क्यौँ त्यो देशको माया गर्नुपर्छ। जुन देशमा जन्मे पनि त्यही देशको माया गर्नुपर्छ भन्ने मेरो।
माया गर्नु।
त्यस कारण चाहिँ म यहाँलाई के चाहन्छु भने आफ्नो देशको माया गरौँ, एक आपसमा प्रेम गरौँ, दाजुभाइ दिदी बहिनी कसैलाई दुःख नदेऊ, दिगो शान्ति कायम गरौँ, विनाश होइन निर्माण गरौँ, शान्ति देश नेपाल हाम्रो अझै धेरै सुन्दर बनाऊ, आफ्नो देशको माया गरौँ, आफ्नो देशको माया गरौँ, आफ्नो देशको माया गरौँ। We are one, हामी एक हौँ,
नेपाली एक हुनु पर्यो,
नेपाली एक हुनु पर्यो।
देशलाई माया गर्नु पर्यो,
एक नेपालीलाई घाउ लाग्यो भने अर्को नेपालीलाई दुख्नुपर्छ।
दुख्नु पर्यो।
यो सबैमा मेरो अनुरोध छ, यदि काम लाग्छ भने यसलाई अँगाल्नुहोस्।
देशलाई माया गर्ने एक आपसमा नेपालीले नेपाली।
म सेवादारी हुँ, यहाँहरूको सेवा गर्ने मौका दिनुहोस्, म तयार छु, रात दिन एक गरेर सेवा गर्छु।
हजुर जस्तो व्यक्तित्व जो आफैमा एउटा सृजनशील, प्रतिभावान, हिँड्दा बस्दा उठ्दा नै एउटा चाहिँ हरेक शब्दमा सास सासमा एउटा रचनाहरू फुरिरहेको हुन्छ, आइरहेको हुन्छ। हजुरको पाइला पाइलामा अगाडि जुन किसिमको एउटा गर्नुभएको छ योगदानप्रति हामी अरनिको टेलिभिजन परिवार एकदमै ससम्मान यहाँलाई चाहिँ अभिनन्दन गर्दछ। शब्दले आइदिनु भयो, यहाँको अत्यन्तै जुन व्यस्तता आफैमा रमाउनुहुन्छ, हाम्रो यहाँसम्म आइदिएर अत्यन्त महत्त्वपूर्ण विचारहरू, आफ्ना रचनाका चाहिँ जुन भावहरू राखेर आम हाम्रा श्रोताहरूलाई एकछिन भए पनि एउटा चाहिँ नेपालीपन, नेपाली भावना र साथसाथै नेपालीको माया र हजुरको रचना र इतिहास, आध्यात्मिक कुराहरू राखिदिनु भएकोमा हाम्रा अरनिको टेलिभिजन परिवार यहाँलाई अत्यन्त धन्यवाद, आभार व्यक्त गर्दछ।
मसँग एउटा मुटु छ, त्यो मुटुको अन्तर्तहबाट म मित्र अनन्तराम सरलाई साधुवाद दिन चाहन्छु र सबैको जय होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु।
हस्, ओम शान्ति, जय। हस् हस् त दर्शकवृन्द, हामीले यस्ता व्यक्तित्व जसले अत्यन्तै उहाँको चाहिँ हरेक सास सासमा रचना, देशभक्ति, देशप्रेम, आध्यात्मिकता, मानव प्रेम झल्किने व्यक्तित्वको रूपमा पाएका थियौँ र यस्तै फेरि व्यक्तित्वहरूलाई आगामी दिनहरूमा हाम्रो यस दृष्टिकोण मार्फत ल्याउने नै छौँ, आउने नै छौँ, अन्तरङ्ग हुने नै छ भन्दै अहिलेलाई भने हामी यो अन्तरङ्गबाट बिदा चाहन्छौँ। नमस्कार।
जय देश, जय जनता,